देशको समग्र आर्थिक अवस्थामा सुधार ल्याउनुका साथै वित्तीय स्थायित्व हासिल गर्न र वैदेशिक पुँजी तथा प्रविधिको उपयोग गर्नका लागि कमजोर आय भएका मुलुकले सार्वजनिक ऋण लिने गर्छन्। यस्तो ऋण आन्तरिक र बाह्य गरी दुई प्रकारको हुने गर्छ। नेपाल जस्तो विकासोन्मुख देशका लागि पनि विकास निर्माण तथा आर्थिक सामाजिक दायित्व पूरा गर्न राजस्व र अनुदान आय मात्र पर्याप्त नहुने भएकाले सार्वजनिक ऋण लिने गरिन्छ। सार्वजनिक ऋण व्यवस्थापन ऐन 2079 को आधारमा सरकारले आन्तरिक एवं वैदेशिक ऋणलाई निरन्तर परिचालन गर्दै आएको छ। तर सरकारले लिएको ऋणको परिचालन भने सही ठाउँमा सदुपयोग हुन सकेको देखिँदैन। भन्सार तथा रेमिट्यान्समुखी र स्रोतको खोजीमा मात्र केन्द्रित देखिने नेपालको सरकारले सार्वजनिक ऋणको परिचालन र व्यवस्थापनमा भने ध्यान दिन नसकेको अवस्थामा सार्वजनिक ऋण लिन नहुने अर्थविदहरू बताउँछन्। यस्तै ऋणको दायरा बढाएर अनुत्पादक क्षेत्रमा लगानी गरिरहेको सरकारी अभ्यास नै गलत भएको उनीहरूको ठम्याइ छ।
अब नेपालमा चाहिँ नि के भइराखेको छ भने अब बजेट ठुलो बनाउने अनि बजेटको मा तोकेको राजस्व अनुसार राजस्व नउठ्ने, विदेशीहरूले पनि दिन्छु भनेको प्रतिबद्धता अनुसार नदिने, त्यसले गर्दा सरकारले धमाधम आन्तरिक ऋण उठाइरहेको छ। अब यो चाहिँ अब विदेशीहरूको वैदेशिक ऋणको हकमा चाहिँ हाम्रो अहिले कस्तो अन्तिम यो अहिले रिसेन्ट हालसाल चाहिँ के देखिया छ भने अर्थ मन्त्रालयको संस्थागत क्षमता एकदम कमजोर छ। देशको आवश्यकता अनुसार चाहिँ उहाँहरूले वार्ता सम्झौता गर्न सक्नु भएको छैन, त्यो देखिन्छ। त्यसैले गर्दा एकदम कमजोर प्रकृतिका एकदम सफ्टवेयर, हामी सफ्टवेयर सेक्टर भन्छौँ, अब हामीलाई त हार्डकोर सेक्टरमा जानुपर्ने, लोनहरू लिनुपर्ने हो, ऋणहरू लिए पनि त्यतातिर नजाने र यतिसम्म कि हाम्रो प्राथमिकता पनि विदेशीले नै तोकिदिने, यस्तो पो भइराखेको छ नेपालमा। हुँदैन, यो बिल्कुल अन्याय हो र यो गलत आर्थिक अभ्यास हो भन्ने मलाई लाग्छ।
सार्वजनिक ऋणको भारी हरेक वर्ष थपिँदै गएको छ। यस वर्षका लागि सरकारले 5 खर्ब 47 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेकोमा फागुन मसान्तसम्ममा 3 खर्ब 34 अर्ब 62 करोड रुपैयाँ उठाइसकेको छ। यो सँगै सरकारको सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब पुगिसकेको छ। विकास बजेटभन्दा पनि बढी पैसा ऋणको सावा ब्याज भुक्तानीमा नै खर्च हुन थालेको छ। सार्वजनिक ऋणको सावा ब्याज तिर्न सरकारले चालु आर्थिक वर्षमा 4 खर्ब 3 अर्ब जति बजेट छुट्याइएकोमा फागुन मसान्तसम्ममा 2 खर्ब 1.75 अर्ब सावा ब्याज भुक्तानी गरिसकेको छ। त्यसैकारण देशको आवश्यकता विपरीत विकास साझेदारका प्रतिकूल शर्तहरू मान्नुपर्ने, स्रोतको दुरुपयोग भई भ्रष्टाचार समेत बढ्न सक्ने भएकाले सार्वजनिक ऋण लिनु अघि उपयोगिता र सदुपयोगिताका बारेमा विस्तृत विश्लेषण तथा अध्ययन आवश्यक छ।
अब यसमा चाहिँ यस्तो छ, मैले अघि भने जस्तै अब ऋण लिएर सार्वजनिक जस्तो भने रिकरेन्ट भन्छौँ हामी, नियमित कुराहरू दैनिक प्रशासनिक कुराहरूमा खर्च गर्नु यो बिल्कुल अन्याय, यो लिनै हुँदैन, गर्नै हुँदैन, होइन। अब ठुला ठुला विकास निर्माणका चाहिँ आयोजनाहरूमा कुनै पत्ता लागेको छन्, त्यस्ता छन् भने पूर्ण तयारी भइसकेपछि, अहिले हाम्रा योजनाहरू कस्ता छन्, पूर्ण तयारी छैन, केही छैन। मैले अघि पनि भने प्राथमिकता नै विदेशीले तोकिदिनुपर्छ। परिचालनमा अथवा यसको उत्पादकत्व वृद्धिमा, देशको चाहिँ आन्तरिक आर्थिक क्रियाकलापको चाहिँ वृद्धिमा, जनताको जीवनस्तर वृद्धिमा त्यति ध्यान नदिएको देखिन्छ कि, किनभने उसको फोकसै भन्सारमुखी राजस्व र वैदेशिक कति हुन्छ, जहाँबाट हुन्छ स्रोत ल्याउने भनेर उसको फोकस त्यतातिर छ। यो चाहिँ नितान्त गलत प्रक्रिया हो भन्ने चाहिँ मलाई लाग्छ।
सार्वजनिक ऋण लिइसकेपछि उत्पादनमूलक तथा परिणाम दिने खालका क्षेत्रहरूमा लगानी गर्नुपर्छ भन्ने सामान्य कुरामा सरकार गम्भीर हुनैपर्छ। यस्तै मुलुकको वित्तीय दायित्व वृद्धि भएर भावी पुस्तामाथि आर्थिक भार थपिँदै जाने कुरालाई मनन गर्नु अहिलेको आवश्यकता भएको छ। शक्तिको आडमा सम्पत्ति जम्मा गर्नका लागि मात्रै ऋण लिएर भावी पुस्तालाई त्यसको बोझ बोकाउनु उचित हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाको साथमा अर्जुन धामी, काठमाडौँ।